कोही कोही व्यक्तिहरू आफ्नो स्किल डेभलपमेन्टको कुरामा एकदम निरन्तर रूपमा लागिराख्ने खालको स्वभावको हुन्छन्। त्यसमा मेहनत गरेर आफूले आफ्नो स्किल्सलाई कसरी अझ राम्रो बनाउने, कसरी बेटर बनाउने भन्ने कुरामा एकदम धेरै चिन्ता अथवा एकदम धेरै चिन्तन गर्ने खालको स्वभावको हुन्छन् र त्यही विषयमा लागिराख्दाखेरि चाहिँ उनीहरूको चाहिँ जिन्दगीमा प्रगतिको एउटा निरन्तर गति भइरहेको छ। जिन्दगीमा प्रगति, प्रगति, उन्नति, उन्नति यिनीहरूले गर्दै जान्छन् र जिन्दगीमा यिनीहरूले चाहेको अधिकांश कुराहरू सजिलै यिनीहरूले चाहिँ आफ्नो जिन्दगीमा प्राप्त पनि गर्छन्। अनि आफूले इच्छाएको, यिनीहरूले चाहेको कुराहरू यिनीहरूले सजिलै प्राप्त पनि गर्छन्, जसको कारणले गर्दाखेरि यिनीहरूको प्रसिद्धि पनि हुन्छ र गाउँठाउँ समाजमा या देशमा यिनीहरूले चाहिँ विभिन्न व्यक्तिहरूबाट अनेक किसिमका प्रेम, त्यो खालको चिजबिजहरू पनि यिनीहरूले प्राप्त गर्दछन्। त्यो कस्तो खालको व्यक्तिको कुण्डलीमा हुन्छ भन्दाखेरि जब लग्नेश पञ्चम घरमा गएर बस्छ। पञ्चम भाव भनेको तपाईँको पुण्यको भाव हो। पञ्चम भावमा यदि लग्नेश गएर बस्दाखेरि शुभ ग्रहको दृष्टि, युक्ति आदि अवस्थामा, शुभ अवस्थामा छ या बलवान अवस्थामा छ भनेदेखि यस्ता व्यक्तिले पूर्वजन्मको पुण्यको प्रतापले गर्दाखेरि यो जन्ममा सजिलै यी चिजबिजहरू प्राप्त गर्दछन्। यी चिजबिज भन्नुको तात्पर्य भर्खरै भने मैले रचनात्मक शैलीको कुराहरू, आफ्नो स्किल डेभलपमेन्टको कुरामा अग्रसर हुनेदेखि लिएर प्रेम प्रसिद्धि लगायतका कुराहरू पाउनेदेखि लिएर हरेक चिजबिजहरू जिन्दगीमा चाहिँ इजिली यिनीहरूको अगाडि चाहिँ यिनीहरूले चाहेको कुराहरू यिनीहरूको अगाडि प्रकट हुने कुराहरू हुन्छ भनेदेखि यदि यही कम्बिनेसन यदि केही गरी पञ्चममा हुँदाखेरि, लग्नेश पञ्चममा हुँदाखेरि पाप ग्रहको प्रभावमा आयो अथवा कमजोर अवस्थामा रह्यो भनेदेखि यस्तो व्यक्ति चाहिँ लोभ र प्रलोभनको कारणले गर्दाखेरि, ईर्ष्याको कारणले गर्दाखेरि यिनीहरूको डाउनफल हुन्छ।